भुजुङमा छौँ र भुजुङबाट आज प्रत्यक्ष प्रसारण गरिरहेका छौँ जनता जान्न चाहन्छन् कार्यक्रम। आज हामी हाम्रा देशका सेलिब्रेटीको बारेमा, उहाँहरूको जीवनशैलीको बारेमा, उहाँहरूले नेपाली चलचित्रमा खेलेको भूमिकाको बारेमा विशेष रूपमा बहस गर्दैछौँ। हाम्रो बीचमा लोकप्रिय अभिनेत्री लक्ष्मी गिरी हुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। गिरी, तपाईँले 30 वर्ष 40 वर्ष लगातार नेपाली चलचित्रमा अभिनय गर्नुभयो।
नमस्कार। हजुर,
तपाईँले अहिलेसम्म पाएको सन्तुष्टिको बारेमा बताउनुहोस्।
मेरो सन्तुष्टि भन्ने कुरा त कस्तो हुँदो रहेछ भने मैले राष्ट्र ब्याङ्क जस्तो ठाउँमा जागिर छोडेर आएँ होइन। जागिर छोडेर आज यता आएर बसिरहँदाखेरि मलाई कामको सिलसिलामा जहिले पनि नयाँ जस्तो फिल हुन्छ आफूलाई, र जुन युनिटमा जान्छु म नयाँ नै हुँ जस्तो लाग्छ र कामप्रति चाहिँ म असाध्यै लगाव। अब बुढेसकाल लाग्यो, ट्यालेन्ट त छैन होला, तर म मेहनती चाहिँ छु कामप्रति।
होइन, तपाईँले धेरै मिहिनेत गर्नु भएको छ र मिहिनेतको फल पनि पाइराख्नु भएको छ। तपाईँको अभिनय जीवन्त छ। अब तपाईँले सुरु गर्नुभयो टेलिचलचित्रबाट होइन, त्यसपछि चलचित्रबाट भनौँ न, तपाईँको यात्राको बारेमा कुरा गर्नु।
हजुर, यस्तो छ, मैले टेलिचलचित्र जब टेलिभिजन आउनुभन्दा अगाडि पनि मैले नाटकहरू गरेको।
नाटकहरू पनि धेरै गर्नुभयो
हजुर, महहरूको मैले विज्ञापन नाटक भनेर गरेँ। त्यो नाटकबाट मैले अमेरिकाको विभिन्न ठाउँमा जाने मौका पाएँ, लन्डनमा पनि मैले जाने मौका पाएँ। भनौँ न युरोपियन कन्ट्री प्राय घुमेँ। मदन दाई हरदाईहरूसितको सहकार्यमा मैले देश विदेश घुम्ने मौका पाएँ भने एउटा जाबो ड्रामेटिस्टले, एउटा क्यारेक्टर आर्टिस्टले त्यसरी विश्व घुम्न पाउनु पनि म भाग्यमानी नै हो। यस कारणले मैले राष्ट्र ब्याङ्क छोडेँ भन्ने मलाई पिर पनि छैन।
होइन? तपाईँले राष्ट्र ब्याङ्कको जागिर छोडेर जसरी नेपाली चलचित्रमा नाटकमा आउनुभयो, अभिनय गर्नुभयो, तपाईँलाई चाहिँ नि अहिले सहारा दिने मान्छेहरू छ?
यस्तो छ सहारा भन्ने हो।
बुढेसकालमा त सहारा दिने मान्छे पनि चाहियो नि।
यो चाहिँदाखेरि के छ भनेदेखि अब मैले राष्ट्र ब्याङ्क जस्तो ठाउँ छोडेर यो क्षेत्रमा आउँदाखेरि मेरा घर परिवार कसलाई मन पर्ला र? मन त पर्दैन नि, किनभने नाम कमाउनु एक ठाउँमा हुन्छ, नामभन्दा पनि दाम चाहिँदो, चाहे परिवारलाई होस् चाहे जसुकैलाई होस्, दामै चाहिँ कमाएर मैले अलिकति गरेको भए हुन्थ्यो होला।
तपाईँले पैसा कमाउनु भएन जीवनमा अहिलेसम्म?
अब इन्डियामा
नढाँटिकन भन्नुहोस्, कति पैसा कमाउनु भयो लक्ष्मी गिरीजी?
हो, यो पपुलेसनको हिसाबले पनि हामी इन्डियाको जति पपुलेसन छैन, अलिअलि भएका पपुलेसनहरू पनि विदेश गएका छन्, अलिअलि हेरिदिएकोहरूले प्रड्युसरहरूको कहिलेकाहीँ त्यस्तो फिल्म फ्लप हुने हुन्छ। हुन त भगवानको कृपाले म खेलेकोमा त्यति बिना भएको छैन, तर पनि यो क्षेत्रबाट पैसा कमाएर घर बनाउने, मोटर किन्ने भनेको चाहिँ मलाई लाग्छ हाम्रो उमेरकोले अलि होइन कि।
त्यसो गाह्रो पर्दो रहेछ है चलचित्र क्षेत्रमा काम गरेर अभिनय गरेर मान्छेहरूलाई जीवन उपार्जन गर्नको लागि समस्या आउँछ, कठिनहरू।
हजुर, पक्कै हो। यो कुरा चाहिँ यहाँले राम्ररी भन्नुभयो, किनभनेदेखि यो क्षेत्रमा लागिरहँदाखेरि कन्टिन्यू सबैले लिन्छ भन्ने छैन। एकचोटि आएको रकमले मैले महिना 3 महिना त फेरि ग्याप बस्नुपर्छ, त्यही पैसाले त्यति कभर गर्छ। भनाइको मतलब के भने अलिकति खायो अरे यसो ट्याक्सी ट्याक्सी चढ्न पुग्छ, यहाँहरूले बोलाएको बेला यसरी ल आउनु।
जीवन धान्न चाहिँ सकिँदैन चलचित्र क्षेत्रमा काम गरेर, आत्मनिर्भर बन्न सकिँदैन।
मलाई आत्मनिर्भर बन्न सक्ने स्थिति चाहिँ हिरो हिरोइनले 8-10 वर्ष गरे कुन्नी, त्यो रकम कमाएको रकमले उनीहरूले कतै इन्भेस्ट गरेर त्यसबाट कुनै बिजनेस गरे भनेदेखि त्यो हुन्छ, व्यवस्थापन गर्न सक्यो भने। तर यसैमा लागेर अन्ततिर त्यो पैसाहरू लगाएको छैन भने चाहिँ
अनि तपाईँले त अब 40 वर्षदेखि लगातार नाटक हुँदै, चलचित्र हुँदै, होइन टेलिचलचित्र हुँदै जसरी काम गरिराख्नु भएको छ नि, तपाईँको सक्रियता पनि त्यत्तिकै बढेको छ। अब तपाईँले भन्नुभयो हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठको कारणले गर्दाखेरि विश्व घुमी, तपाईँको प्रेरणादायी व्यक्तित्व को हो त?
यस्तो छ मेरो।
प्रेरणाको व्यक्तित्व हुन्छ नि।
हजुर, यो नाटकमा आउने प्रेरणा भन्ने कुरा चाहिँ के हुन्छ भने हामी काठमाडौँमा जन्मेर हुर्केको मान्छेहरू चाहिँ यो कल्चरल प्रोग्रामहरू भइरहन्छ। जस्तो म त अब पशुपति देवपाटनको छेउछाउमा पशुपति क्षेत्रभित्र हुर्केको जन्मेको मान्छे परेँ होइन। त्यसले गर्दा के छ भनेदेखि हप्ता हप्ता दिन 15-15 दिनमा त्यहाँ प्रोग्रामहरू भइराख्ने, त्यसैले यो प्रेरणा नै भन्ने चाहिँ भएन। तर इन्ट्री चाहिँ मैले के गरी गरेँ भन्दाखेरि बाल कलाकारको रूपमा मैले डबु प्याखनहरू गरेँ भने ठुलो भएपछि नेपाल राष्ट्र ब्याङ्कको रजत महोत्सव थियो, त्यो 2038 साल वैशाख 14 गतेको कुरा थियो। अनि त्यो बेलामा हाम्रो नाटक गर्ने भनेर अन्तर्ब्याङ्क नाटकहरू गरियो। त्यो नाटक गर्दाखेरि हाम्रो राम्रो साहित्यकार हाम्रो कृष्णभूषण बलजी म भएर गरेका थियौँ। त्योबाट सक्सेस भएर मैले एकैचोटि डबल पुरस्कार पाएँ। त्यसमा चाहिँ हरिहर शर्माले निर्देशन गर्नुभएको थियो। अनि त्यसपछि मैले अब यो फेरि यस्तो रहेछ कि यो गाँजा रहेछ, त्यो लाग्यो, त्यो सक्सेस भयो। राष्ट्र ब्याङ्कको जागिर छोडेर फेरि 50 सालदेखि ल जा भनेर राष्ट्र ब्याङ्कमा एकदमै चलचित्रमा त
लत लागेपछि छोड्न गाह्रो है चलचित्रमा अभिनय गर्ने छ नि बानी त अब तपाईँको लगातार यसमै तपाईँ निकट हुनुभयो होइन, त्यो बाहेक तपाईँको लागि अर्को पेसा स्वीकार्य भएन।
सपनामा सपनामा पनि यही देखिन्छ। यस्तो पेसाबाट अब अर्को पेसामा म जान सक्छु कि सक्दिनँ थाहा छैन, सक्दिनँ पनि होला, किनभने यो लागिसकेपछि कसले बोलाउँछ कसले बोलाउँछ भन्ने फिल भइराख्दो रहेछ। जस्तो 10-15 दिन ग्याप हुन्छ नि म ए जस्तो लाग्छ। तर म
समय खेर गइराखेको छ होइन, छिटो बोलाइदियो, छिटो अभिनय गर्न पाऊँ होइन। तपाईँले धेरै निर्माता निर्देशक चिन्नु भएको छ नि त, तपाईँलाई पनि समस्या पर्छ अभिनय गर्न।
यस्तो छ, मैले आजसम्म फोन गरेर तपाईँले सोध्न सक्नुहुन्छ, कसैलाई पनि मेरो नम्बर फोन नम्बर कसैसित छैन, डाइरेक्टरलाई गर्दिनँ। तर के हुँदो रहेछ भने मेरो प्रतिस्पर्धी मै भएको छु। टेलिफिल्म हेर्दा रहेछन्, अब कहिले मेरी बासै भनेको छ, कहिले परिचय भनेको छ, कहिले तितो सत्य भनेको छ, कहिले हिजो आजका कुरा भनेको छ। साँच्ची भन्ने हो भने नेपाल टेलिभिजनको स्थापना कालदेखि प्राइभेट सेक्टरबाट जब टेलिफिल्म बन्न थाल्यो त्यो दिनदेखि आजसम्म रेगुलर आएकै छु। भनेपछि म खेलेको फेरि कस्तो भाग्यमानी हेर्नु न, आफू पैसाले भाग्यमानी होस् नहोस् टेलिसिरियलहरू चाहिँ
लक्ष्मी गिरी त लक्ष्मी हो नि त होइन र? तपाईँलाई लक्ष्मीको अभाव छ र?
यस्तो छ। लक्ष्मीप्रसाद देवकोटा पनि छ, लक्ष्मी नै हो नि, तर अभाव भन्ने कुरा त यस्तै हुँदो रहेछ। तर सरस्वतीको चाहिँ भगवान्ले वरदान दिनुहुँदो रहेछ। म
तपाईँ लक्ष्मी र सरस्वती दुवैको वरदान होला नि।
केही मात्रामा हो, तर जति सोच्छन्
लक्ष्मीको चाहिँ त्यति वरदान छैन, लक्ष्मीले बास गरेको छैन घरमा।
दर्शक छैन, किनभने त्यो गर्नको लागि दोहोरो तेह्रो भूमिका बोल्न जान्नु पर्दो रहेछ। म त स्वाभिमान पनि हो, प्रष्ट वक्ता पनि हो, त्यसले गर्दा लक्ष्मी चाहिँ ठिकै हुन्, खान चाहिँ पुगेको छ।
अब तपाईँ जसरी नाटकमा, चलचित्रमा, टेलिचलचित्रमा अभिनय गर्नुहुन्छ होइन, तपाईँको अभिनय जीवन तस एकदम राम्रो छ। तपाईँलाई दर्शकले कसरी चिन्छन् लक्ष्मी गिरी?
यस्तो छ, उहाँहरूले छक्का पन्जा हेर्नुभयो, ओहो के काने भन्नुभयो, अनि फेरि ऊ गरे, ओहो महिलाले साँच्ची भन्यो भने तपाईँले अहिले राम्रो क्वेसन ल्याउनु भयो। महिलाले फर्स्टमा घोडा चढ्ने पनि मै हो सर। किन भन्नु होला भने अघि पछि तपाईँहरूले हिरो हिरोइनले पनि आफैले घोडा दौडा देख्नु भएको छ। अब त्यति मैले गरिसकेपछि अरूले गर्न थाले। अब त्योभन्दा अगाडि मैले प्याराग्लाइडिङ पनि गरेँ। नेपालको ज्येष्ठ नागरिक प्याराग्लाइडर मै पनि हो, मैले प्याराग्लाइडिङ पनि गरेको छु। अब कुरा गर्नुहुन्छ भनेदेखि मैले जय भलेमा फाइट गरेको छु। जय भलेमा चाहिँ नक्कली क्रिटिक्स फाइट होइन त्यो, सर र यहाँबाट यो ओढ्नी ओढाएको छु, यसो पालेको छु, गएर ड्याममै हानेको छु। अब फाइटरले के भन्न ठानेको थियो भने यो बुढी मान्छेले के गर्नु ला होला उत्ताउलो भन्न ठानेको थियो, तर फाइटरहरूले ए दिदीले गर्नुहुन्छ भन्ने भयो। अब त्यसरी मैले फाइट पनि गरेको छु। भनौँ न, फिल्मलाई चाहिने कुरा चाहिँ सबै मैले त्यो केटाकेटी बेलामा सिकेँ। साँच्चीकै भन्ने हो भने मैले 18 वर्ष हुँदा जागिर खाइहालेँ, 20 वर्ष हुँदा बिहा भइहाल्यो। तर त्यो इनर्जी, त्यो केटाकेटी बेलामा जे जे गरेँ, स्कुलको बेलामा जे जे गरेँ, त्यसले अहिलेसम्म इनर्जी दिइरहेको छ।
होइन, तपाईँसँग जुन इनर्जी छ त्यो भनेको एकदम राम्रो पक्ष, सबल पक्ष हो।
हजुर हजुर
किनभने तपाईँ अभिनयमा लगातार खट्ने, लागि पर्ने होइन, लागेपछि चलचित्रमा अभिनय गरेपछि गरी छाड्ने, ब्याक नहुने, जस्तो सुकै परिस्थितिमा पनि होइन, तपाईँ त त्यो किसिमको अभिनेत्री हो।
हजुर गरे हजुर।
मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, तपाईँलाई धेरैले धेरै किसिमको भूमिकाबाट चिन्छन् होइन, तपाईँलाई सबभन्दा बढी चिन्ने चाहिँ के कारण, के भूमिकाले, कुन भूमिकाले?
यस्तो छ, भूमिका कुन भन्ने नै भएन। जस्तो प्रेमपिण्डमा रानी भए, आहा त्यस्तो भयो, सबैले पढे लेखा मान्छेले प्रेमपिण्ड त पढेकै रहेछ। अब त्यसपछि झोला गरेँ, स्कुलमै राखेको छ, झोलाको अभिनय पनि त्यस्तै भयो। भनेको मतलब म अभिनयको मेरो प्रतिस्पर्धी मै भएँ अभिनयमा क्या।
तपाईँको प्रतिस्पर्धी कोही पनि आएन अहिलेसम्म, एक्लो तपाईँ नेपाली चलचित्रमा अभिनेत्रीको
म होइन, अरू त हुनुहुन्छ होला, तर मेरो चाहिँ मै भएँ क्या एक्लो।
तपाईँको भूमिकामा एक्लो क्या, तपाईँलाई प्रतिस्पर्धी दिने कोही पनि आएन।
खै त्यसै त होला नि भन्नु पर्यो। जस्तो अब तपाईँले छुच्ची भन्नुभयो, छुच्ची त्यतिकै गरेँ। अब मायालु भन्नुहुन्छ भने मुगलानमा त्यस्तै गरेँ। छन् अनेक रङ गरेर गरेको छु आजसम्म। तपाईँहरूको कृपाले, हाम्रो आदरणीय दर्शकहरूको माया ममताले म यहाँसम्म आइराखेको छु। एउटा कुरा तपाईँले अहिले राम्रो कुरा निकाल्नुभयो, 70 वर्षको मान्छे पनि यति एनर्जी भएर अनि डायलग कण्ठ गर्न सक्नु,
तपाईँ डाँडा काँडा हिँड्न सक्नुहुन्छ होइन, हरेक ठाउँमा जान सक्नुहुन्छ 70 वर्षमा पनि, कुनै रोग लागेको छैन?
रोग त ल्याउनै भएन नि, रोग ल्याएपछि जस्तो मैले ह्यारीको प्यारी पनि डाँडा काँडा हो, त्यो अझ सुगम हो।
अहिले रोग छैन नि कुनै?
त्योभन्दा मैले बुलाकी भन्नेमा दुर्गम गएँ, त्यो पनि हिँड्नु पर्थ्यो। भनेपछि अहिले यहाँ पनि हिँड्नै पर्छ। यहाँहरूले अहिले थाहा पाइहाल्नुभयो कतिको हिँड्नु पर्दो रहेछ भन्ने कुरा। त्यसैले मलाई हिँड्न पनि रहरै लाग्छ। मतलब बाँचुन्जेल अब नआउनु आइसके यो फिल्ममा भने म किन फुर्सदमा बस्ने? फुर्सदमा बस्न साथ म रोगी हुन्छु। अब फेरि फुर्सदमा नबस्ने भन्न साथ जहाँ जसले बोलाए पनि फ्यास चाहिँ गएको पनि छैन, किनभने यसो भूमिका पनि अरू सबैले भने सुन्छु क्या, म भूमिका नहेरिकन जान्न भन्छन्। अनि त्यो चाहिँ हो कि होइन मलाई थाहा छैन, तर म चाहिँ आजभोलि बुढी भए पनि त्यस्तो रोल पनि खोज्न थालेको छु, किनभने धनीको रोल त धेरै गरेँ नि त। अब यो रूपमा बुलाकीको रूपमा त अब गर्नु पाउन्न।
अब कस्तो रोलको तपाईँ खोजीमा हुनुहुन्छ?
यस्तो छ, अब अझ हामीले नेपालमा फिल्मै बनेको छैन सर, साँच्चीकै भन्ने हो भने। किन छैन भन्नु होला भने आवाज विहीनहरूको लागि आवाज खोइ। मलाई अलिअलि साँच्ची भन्यो भने साङ्केतिक भाषा पनि आउँछ, जस्तो अब हामीले धन्यवाद भन्नु पर्यो, अनिखेरि यसरी चिया खाने भन्नु पर्यो, यसो गर्नु पर्यो, अनिखेरि मलाई चिन्छौ भन्यो भने गर्नु पर्यो, धेरै कुराहरू आउँछ। अब त्यसको डाइरेक्टर खोइ त, म नमरुन्जेल त्यो एउटा पनि गर्न पाएर मर्न पाए हुन्थ्यो जस्तो लाग्छ। मलाई साङ्केतिक भाषाको फिल्म गर्न मन छ। अब त्यो अस्तै अरू नबोल्ने यस्ताहरूको तपाईँले त्यो पनि गरेको छैन। जस्तो तपाईँलाई गर्ने यस्तो गर्न पाए पो। अनि अब त्यस्तै केटा मान्छे होस् केटी होस्, अनि एउटा के हुँदो रहेछ भने ह्यान्ड्स बेबीहरू केटी मान्छेले केटा मान्छे गर्यो भने तिनीहरू असाध्यै त्यो प्रति आसक्त हुँदो रहेछ। जस्तो हामीले सुटिङ गर्नु जाँदा कन्यादानमा गौरीलाई एउटा केटोले पछ्यायो, निरुतालाई त्यस्तै, अब मलाई पनि कुन चाहिँले लगाइदियो, अनि गऱ्यो क्या, लाज हुन्छ क्या, चुप लाग भनेको क्या। यस्तो रोल गर्न पाए पो, अब कसले लगाउने,
यस्तो रोलको खोजीमा हुनुहुन्छ तपाईँ होइन?
पायो भने गर्ने।
अब अहिले आएर नेपाली चलचित्रमा खडेरी छ, समस्या छ, चलचित्रहरू कम बन्छ, तर बन्दाखेरि पनि चलचित्रहरू चल्दैन, दर्शकले हेर्दैन भन्ने पनि कुरा छ नि त होइन? तपाईँको 40 वर्षको यात्रामा तपाईँले पहिलो गरेको नाटक कुन हो?
मैले पहिलो गरेको नाटक यो मामरया दुःख जुया चोपी भन्ने नेवारीबाट, ए मामरया दुःख जुया चोपी वाजी सकले मुना बिहा वो या हुनु भन्ने यो एउटा है, यो नेवारीमा थियो। अर्को पनि मैले नेवारीमै गरेँ, यो चाहिँ सत्यनारायण राजभण्डारीजीले ओलम्पस क्लबबाट आयोजना गरेको, अनि हाम्रो नगिना जोशीको भाइले ऊ गर्नुभएको थियो, त्यो भाइटिकाको थियो। ए के अरे के थियो भनेदेखि त्यो ढोकामा यमराज उभिन्छ, ए यमराज छ यङ्की दैमखु जिम किजाया त। उत्कृष्ट नाटक भन्ने नै विज्ञापन नाटक हो, किनभने त्यहाँ विज्ञापन नाटकमा मैले 279 भागमा गर्दाखेरि हामी आइमाईहरूले मात्र के गर्न सकेका छैनौँ, हिमाल चढेका छैनन्, प्लेन उडाएका छैनन्, आइमाई भनेर तपाईँले हेप्ने भनेर भन्छ। अनि हरिवंशजी त्यसो भनेको होइन पायल ए भनेर भन्नुहुन्छ होइन। अनि हरिवंशजीले फेरि ऊ त कवि, अनि सधैँ कविता भन्न जाने हुन्छ। अनि एक दिन राति आउनुहुन्छ, थरथर थरथर काम्दै आइपुग्या हुन्छ। अनिखेरि पायल ए डढाइ डढाइ पायल अलिकति बिहानको भात छ भने भुट्देऊ न भन्नु। किन कविजीलाई ऊ गरेनन्, जलपान गराएनन्, जल उति धारानिर रहेछ, खाएँ अघि पिएँ अघि, अब अलिकति भोक लागेको छ छैन भनेर भन्छु क्या। त्यो बाटो पनि असाध्यै असाध्यै राम्रोसित हामीले त्यो काम गरेर सिद्धाएर विज्ञापन नाटक पनि कम्प्लिट गरेर त्यसलाई 6 भागको सिरियल पनि बनाउनु भयो। यो चाहिँ मलाई उत्कृष्ट र मलाई परिचय साँच्चीकै त्यसले पनि गरायो जस्तो लाग्छ, त्यसले नै मलाई पहिला गरायो।
अहिले तपाईँले गरेका नाटकहरूको कुरा गर्दाखेरि अभिनय तपाईँको मन पराउनेहरू धेरै छन् क्या।
हजुर हजुर
लक्ष्मी गिरी भनिसकेपछि अभिनयमा चाहिँ राम्रो जीवन्त अभिनय गर्नुहुन्छ र जनताका समस्याहरूमा पनि तपाईँ एकदम चिन्तित हुनुहुन्छ।
हजुर हजुर हजुर
आज तपाईँले गरेको उत्कृष्ट चारवटा अभिनय गर्नुहोस् त, जनता जान्न चाहन्छ। 1 2 3 4, एकदम उत्कृष्ट, तपाईँलाई मनदेखि नै कसैले कहिल्यै नबिर्सेको।
ओके ल।
एउटा चाहिँ के छ भनेदेखि टेलिफिल्मकै मैले दीपक राजगिरीको कुरा गर्नुपर्छ। उनले के भन्यो भने दिदी तपाईँ रिसाउनु न भन्यो। अब त्यत्रो फिल्ममा रिसाइसक्यो कसरी रिसाउनु त? अनि बुलाकीला चाहिँ भाइ कसरी यसरी रिसाउनु भने त्यही नै ओके भएछ। ए दिदी ओके भने त्यही भयो है। अब त्यसैमा अर्को रुनी पनि छ। के हुन्छ भने दसैँको टिका लाउने बेला हुन्छ, अनि टिका लाउने बेलामा मेरो सम्धि बनेको भीमबहादुर दाई हुनुहुन्थ्यो, अनि उहाँलाई दिपाको बुवा उहाँ चाहिँ अब टिका लगाइदियो भने ला मेरी आमा त तिम्री आमा छैन दीपक, ल अब मलाई मार्छिन् बुढीले खोजेर आऊ भन्छ। म माथि गएर तिक्क मानेर बसेको हुन्छु। अनिखेरि दीपकजी आएर भन्नुहुन्छ आमा हामीलाई टिका लगाइदिनु भने। अनि किन बाबु, तँलाई त ससुरा भए पुगिहाल्छ नि, आमा किन चाहियो र, आमाको हातको टिका किन चाहियो तँलाई भन्छु। अनि त्यसमा दर्शक त्यति नै बोलेको रहेछु, दर्शक पनि रुवाए। यस्तै यस्तै गरेँ मैले। अनि अब
अनि तपाईँको अभिनय हेरेर रोएको क्या दर्शकहरू एकदम, कुन हो
त्यो त झोलामा रोकै छ नि, झोलामा रोकेको छ मोबाइल उसमा झोलामा अब यस्तै साँझ परेको छ। अनि त्यो केटो आमा जलाएर आउँछ, अनिखेरि बिस्तारै आउँछ, काकी काकी भन्दै आउँछ। अनिखेरि बाबु के भयो तँलाई, तँलाई आमाको सम्झना आयो, आइज र टक्क बोकेको हुन्छु। अनि त्यो त्यही भइहाल्यो। अनि त्यसैमा अर्को पनि छ, के अरे ऊ बेलामा भन्ने आफूभन्दा 40 वर्ष कान्छी बिहे गर्ने, अहिले चाहिँ एउटै चितामा जल्नु पर्ने, यो कहाँको नियम हो, कहाँको नियम हो भने। अनि देशभक्त सरले ऐ बाउलाई भन्छन् कराउनु भने जेसुकै भनुन् यो अन्याय भयो गरेर कराएको छ। त्यो पनि राम्रै भयो। यस्तै यस्तै छ सर।
भाइरल गोर्खामा पनि अभिनय गर्नु भएको छ होइन? यो अभिनयको बारेमा चाहिँ बताउनुहोस् न, यो चलचित्रको बारेमा।
त्यो बारेमा भन्नुहुन्छ भने मेरो हात खुट्टा हेऱ्यो भने हुन्छ, किनभने बाख्री आमा भनेर जुन टाइटल दियो एउटा राम्रो परिवारको हुन्छ, किनभने पृथ्वीनारायण शाहको पालाको पाण्डेको म परिवारको बुहारी हुन्छु, पणिनी बुढी हजुर हुन्छु।
पढिनी
तर के भन्दाखेरि आफ्नो बाउ बराजुको नामले खान पुग्दैन, सेल्फ डिपेन्ड हुनै पर्छ। मेरो छोरो अब त्यही गोर्खे भइहाल्यो, अनि मैले बाख्रा पालेर खाएको हुन्छु। अनि एक दिन आएर सबैले सोध्छन्, अनि पत्रकार पनि आउनुहुन्छ, अनि उहाँले सोध्नुहुन्छ आमा तपाईँलाई किन यसरी पढिनी के अरे बाख्री आमा भनेको भन्दाखेरि सायद मैले बाख्रा बाख्री पालेर होला, बाख्रा बाख्रीले मलाई माया गरेर होला भन्ने छ होइन। भनेको मतलब जो पनि जहाँ बसे पनि सेल्फ डिपेन्ड चाहिँ हुनुपर्छ बुढेसकालसम्म भन्ने छ। र यो भाइरल गोर्खे साँच्चीकै भाइरल पनि हुन्छ जस्तो छ कथाले। अब यसमा रुनी पनि छ, रुवाउनी पनि छ, मार मुङ्री त्यो पिटाइ जुन छक्का पन्जा दुईको जस्तो लडाइँ गर्ने पनि छ।
होइन, तपाईँले जसरी चलचित्रमा अभिनय गरिराख्नु भएको छ, पछिल्लो समय हाम्रो देशमा धेरै सामाजिक एजेन्डाहरू छ, त्यो एजेन्डाहरू चलचित्रमा कतिको उठान भएका छन्?
यस्तो छ, समय कस्तो फरक फरक आइदिँदो रहेछ भने पहिलाको समयमा फाइट र गीतहरू असाध्यै सम्झन लायकहरू हुन्छन्, अहिले पनि छन् त छन् कि, तर अहिले आयो भुर्र उड्यो भाइरल हुन्छ गीतहरू, अनि साँच्चीकै राम्रो पनि हुन्छ। तर 1-2 वर्ष 4 वर्षपछि सम्झिँदाखेरि त्यो गीतहरू हुँदैन भने अब अहिले प्रविधि राम्रोसित आयो, त्यसलाई अपरेट गर्ने मान्छे अलिक कम भएको हो कि भन्ने भएको छ। र अब समयअनुसार फरक फरक हुँदै गएको छ, हेर्दै जाउँ।
अब तपाईँको यत्रो लामो यात्रामा, 70 वर्ष यात्रामा अहिले तपाईँ त ज्येष्ठ नागरिक भत्ता पनि पाइरहनु भएको छ होइन?
मैले भत्तै लिने गरेको छैन, किनभने राष्ट्र ब्याङ्कको पेन्सनर हुँ। कलाकार जस्तो मान्छेले फेरि त्यो 4-5 हजारको निम्ति कहाँ दौडिनु, त्यो गर्न पनि भएन, मेरो आत्माले पनि दिएन। किनभने मेरो हजुरबुवाले पनि मेरो हजुरबुवाहरूसित अंश लिनु भएन। नेपालको पहिलो नर्स देवकुमारी भन्ने। अब तपाईँहरू यस्तै कुरा सिलसिला कुरा गर्दै जानुहुन्छ भने मेरा ठुला ठुला कुरा आउँछन्।
ठुलो कुरा भन्नुहोस् न त, ठुलो कुरा भन्नुहोस् न।
ठुला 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 कुरा भनेको के भने वीर हस्पिटलको हिस्ट्री आजसम्म तपाईँले पढ्नु भएको छ? छैन। किनभने ब्रिटिसहरूको बेला यहाँ जब वीर शमशेरले वीर हस्पिटल उ गर्दाखेरि त्यहाँ नेपाली डाक्टरहरू थिए कि थिएनन्, नेपाली नर्सहरू थिए कि थिएनन्, खै त त्यसको इतिहास कहाँ लेखियो त भनेपछि त्यो बेलामा 3टा नर्सहरू थिए। एउटा देवकुमारी भन्ने मेरो हजुरमा हुनुभयो, एउटा गुणकुमारी भन्ने, एउटा राधादेवी भन्ने। उहाँहरू 4-5का लेडिजहरू हुनुहुन्थ्यो। उहाँहरू एउटा बिहा नगरेको, दुईजना बिहा गरेको। भनेपछि मेरो हजुरमा गुणकुमारी भन्ने, गुणकुमारी को भन्नुहुन्छ भनेदेखि प्रेम प्रसाद पौडेलको, जुन गोर्खापत्र संस्थानमा पनि हुनुभयो, रेडियो नेपाल, उहाँहरूको परिवारको हुनुहुन्थ्यो। भनेपछि मेरो हजुरमा पनि अब नेपालको पहिलो नर्स बनेर जुन पाल्पामा जानुभयो, पाल्पामा यो मिसन हस्पिटल बन्नुभन्दा पहिला उहाँ चाहिँ जिल्ला अस्पतालमा काम गर्नुहुन्थ्यो।
भनेपछि यी के छ भने हिङ छैन, हिङको टालो सुङ भन्ने हो। मसित त्यो देखाउने घरहरू, देखाउने मोटरहरू छैन, तर इतिहास चाहिँ अलिकति राखेको छु। र
अब तपाईँ छ नि जसरी पारिवारिक कुरा गर्न चाहन्छु, त्यसमा तपाईँ विवाह बन्धनमा बाँधिनु भयो होइन, तपाईँको कसरी विवाह भयो, तपाईँको यात्रा कसरी चाहिँ सुरु भयो, त्यहाँबाट सुरु गरौँ न, अर्को एउटा पाटोमा जाउँ न।
एउटा अब
तपाईँलाई मान्छेले छ नि धेरै किसिमले चिन्छ नि त लक्ष्मी गिरीलाई,
यहाँले भने जस्तो अचम्म अचम्मको पाटो हुँदो रहेछ। म स्काउटमा 2026 सालमा नेपाल महिला स्काउट स्थापना गरियो। त्यो बेलामा म शारदा माध्यमिकबाट गएँ। अनि बुढा चाहिँ एनसिसीमा हुनुहुँदो रहेछ। अनि ती हामीलाई ऊ खेलाउँथ्यो, कवाज खेलाउँथ्यो, किनभने त्यही टोंड खेलमा पारिपट्टि एनसिसीबाट उनीहरू खेल्थे कलेजकाहरू, अनि यता चाहिँ हामी स्काउटबाट जान्थ्यौँ। अनि स्काउटबाट जाँदाखेरि यसो देखा भेट भएको रहेछ। अनि यस्तो मेरो हजुरमा बितेपछि 2030 सालमा मेरो हजुरमा बितेपछि एउटा कुरा आयो, ए ल यो त यस्तो रे त्यो केटी भन्यो। अब जात मिलेन हेर्नुहोस् है फेरि उहाँ म पऱ्यो पौडेलको छोरी, उहाँ पऱ्यो गिरी। अनि के गर्ने भन्दाखेरि अनिखेर हाम्रो एकजना आफन्तले के भन्नु भने जातपातको कुरै भएन नि, केटाले पढाएको छ भने रुखमुनि लगाएर पनि पाल्छ भन्ने चलन थियो है त्यो बेलासम्म पनि।
त्यतिखेर जातपातको कुरा थिएन,
त्यति होइन, किनभने हाम्रो अलिकति यसो पढ्या जस्ता परिवार पऱ्यो नि त, धेरै पढ्या त होइन नि, पढ्या परिवार
तर तपाईँको परिवारमा जातपातको कुरा भएन। त्यो
भएन। अनिखेरि ए यतिको भए हुन्छ भने, अनि ल भन्यो। अब म ल त भन्यो, मैले त त्यो बुढोलाई पनि देखाएको छैन, मलाई पनि बुढोले त देखिसकेको रहेछ। किनभने मेरो आमाज्यूले ए त्यतिको केटी भए हुन्छ भनेर राष्ट्र ब्याङ्कमा गएछन्, अनि नोट च्यातेर ल्याएछ। म राष्ट्र ब्याङ्कमा जागिर खाँदा नोट च्यातेको ठाउँमा बस्ने होइन, नोट सटैमा बस्दाखेरि हेरेर गएछ, ल हुन्छ मलाई भन्नुभएछ बुढा। हेर्दा सोझो सोझो मान्छे हुन्छ पनि भन्न गएछन्। अनिखेरि त्यहाँबाट हाम्रो बिहा भयो 2030 साल असार 20 गते विवाह भयो।
विवाह भयो, माघी विवाह भयो के लभ म्यारेज,
यसलाई लभ भन्ने कि माघी हो नि, माघी नै हो नि, त्यस्तो भयो।
देखा भेट त भयो नि त होइन, भयो नि होइन, लगातार भयो नि त।
देखा भेट त 15 गते भयो, 15 गते भयो, अनि 20 गते बिहा भइहाल्यो।
15 गते भयो, 20 गते बिहा भयो, 15 गते हेर्नुभयो, भेट्नुभयो, 20 गते विवाह गर्नुभयो।
बिहा भयो, यस्तो हो।
तपाईँले भेट्दाखेरि उहाँ कस्तो व्यक्ति?
उहाँ कस्तो व्यक्ति भने त्यो बेलामा अब ब्याचलर गरिसकेको, बोर्डिङ स्कुलमा पढाउने, अनि राम्रै हो भनौँ न। अनि पछि गएर टियुमा अब अहिले प्राध्यापक हुनुभयो। यस्तै छ।
फेरि तपाईँ एउटा चलचित्र क्षेत्रमा लागेको होइन, अभिनेत्रीलाई घर परिवारबाट कुनै रोकटोक भएन,
घर परिवारबाट त किन हुनु,
श्रीमानबाट भएन विवाह गरेपछि
श्रीमानबाट त हुन्थ्यो होला, तर कस्तो हुन्छ भने समयलाई आफूले म्यानेज गर्नु पर्दो रहेछ। किनभने मेरो घर परिवार पहाडको भयो, पहाडको भए पनि पाहुनालाई आउँदा मेरो व्यवहार देखिहाल्नुभयो, पहिल्यैदेखिको एउटा व्यवहार हुँदो रहेछ। मेरो हजुरमा नर्स भएको भएर म सोसल भइदिएँ। अनि मेरो बाबुबाजेहरूले फेरि त्यही आध्यात्मिक कुराहरू सुनाउने पढ्ने भएको कारणले गर्दाखेरि ए यसो गर्नुहुन्न भन्ने, अनि काठमाडौँको बेइज्जत हुन्छ भनेर त्यो 20 वर्षको केटीले, त्यो 18 वर्षको केटीले पनि परिवारलाई माया गर्ने, ऊ गर्ने, समय मिलाएर टाकटुक्क पकाएर भएर अफिस आयो, अफिसमा काम सिधेपछि कुद्दा कुद्दा आयो, घर आयो, आफ्नो काम गर्यो। अहिलेको जस्तो नोकर राख्न पाउने चलन थिएन, डेढामा बसिन्थ्यो होइन। अनि जे होस् 38 सालपछि घर पनि बनाइयो राष्ट्र ब्याङ्कको लोन लिएर। अनि जिन्दगी जे होस् चल्दै थियो, चल्दैछ,
चल्दैछ। अहिले श्रीमानसँग मनमुटाव कहिले केही भयो कि भएन?
मजाले हुन्छ मनमुटाव। किन
के के कुरामा हुन्छ मनमुटाव? झगडा हुन्छ नि, पारिवारिक झगडा, द्वन्द्व भन्नुहोस् न, तपाईँ भन्नुहोस् न, आज जनता जान्न चाहन्छ
तपाईँहरूको केमा हुन्छ त्यस्तै होइन। यस्तो जनताले सबै जनताले जानेका छन्, तर एउटा कुरा
होइन, लक्ष्मी गिरीको श्रीमानसँगको द्वन्द्व र विवाह झगडा केमा हुन्छ?
केमा हुन्छ भन्दाखेरि हामी कलाकार अलि यताउति आइसकेको भएर अलिकति ब्रोड हुँदा रहेछौँ। घरमा बस्ने र पढाउने जुन हामीले ओहो वा प्रोफेसर लेक्चरर भन्छौँ नि, उहाँहरूमा अलिकति आफ्नो मात्र दायरा हुँदो रहेछ। त्यसले गर्दा अलिकति कहिलेकाहीँ आफ्नो कुरा अलि मिल्दैन। अनिखेरि नमिल्दा पनि ए बुढा नगराउनु नि यस्तो हो भनेपछि ऊ हुन्छ। अहिले त छोराछोरीले सपोर्ट गर्छ नि, त्यो पनि भन्नु पर्दैन।
अहिले चाहिँ ठाकठुक छैन,
अहिले त अब त बुढो बिना बुढी हुँदैन, बुढी बिना बुढो हुँदैन। किनभने मर्ने बेला त अब त्यही दुईजना बाहेक त रहन्छ नि, किनभने छोराछोरी भने त बिचको भाग त रहेछ नि।
छोराछोरीले हेर्दैनन्,
ल के हेर्नु पर्यो, म आफ्नै कमाइ खान्छु, बुढो बुढोकै कमाइ खानुहुन्छ, छोराछोरीलाई
छोराछोरीको सहारा चाहिँदैन तपाईँहरूलाई?
चाहिन्छ होला। तर अहिलेको हामीले जस्तो स्याहार्ने सहारा हुन्छ होला र कुन्नि मलाई शङ्कै लाग्छ।
तपाईँको छोराछोरी के विदेशमा?
छैन नि, विदेशमा भए त म 3टा मोटर चढिहाल्थेँ नि, 3टा घर 3टा मोटर यहीँ छन् सबै।
सब चाहेछन्, तर यस्तो हुँदो रहेछ, एउटा अलिकति हामीले केटाकेटीमा एउटा के हालिदिँदा रहेछ भने ओहो नजाऊ छोडी यो देश नयाँ नयाँ हेर भन्ने छ नि, हो त्यही भएर नजाऊ छोडी यो देश आमालाई माया मारेर भन्ने थियो।
विदेश जान चाहेनन्।
त्यो अलिअलि त्यस्तैले उनीहरूलाई इम्प्रेसन परेर स्वाभिमान बन्ने भनेर यहीँ बसेका छन्। सायद त्यसले राम्रै पनि, एक पाटो राम्रै पनि हो, धेरै कमाउन सकेन, देखाउने सम्पत्ति त भएन, तर उनीहरूलाई कसैले औँला ठडाउने बाटो चाहिँ पाएका छैनन्।
अब जीवनमा छ नि तपाईँको इच्छा हुन्छ क्या मान्छेको जीवनमा, अब 70 वर्ष पुग्नुभयो, म चाहिँ यो काम गरेको भए यस्तो सफल हुन्थेँ, त्यो काम गरेको भए यस्तो सफल हुन्थेँ, यो काममा लागेर चलचित्रमा लागेर नाटकमा लागेर मैले सफलता प्राप्त गर्दा गर्दै पनि अरू काम गर्न सकिनँ भन्ने कुनै पछुतो छ?
पछुतो छैन। यहाँले भनेको जस्तो एउटा कुरा, अब म रिटायर भएपछि म यो क्षेत्रमा मात्रै कति दौडिने त भने मलाई अलिअलि लेख्न पनि रहर लाग्ने भएको भएर।
कविता लेख्नुहुन्छ?
हजुर
लु आज भन्नुहोस् त एउटा कविता,
कविता भनौँ ल। दिनेले त सिङ्गो आकाश दिनुपर्छ, यो वाद र उवाद मात्र होइन। दिनेले त सिङ्गो आकाश दिनुपर्छ, यो वाद र उवाद मात्र होइन, सर्ववाद नै निर्वाद दिन सक्नुपर्छ, सर्ववाद नै निर्वाद दिन सक्नुपर्छ। यो वाद र उवादको विवादमा मानवतावाद हराइसक्यो र त यो वर्ष र त्यो वर्षको कात्रो ओढी हरेक वर्ष आउँदै गएको छ, अन्ध अपाङ्ग विकलाङ्ग वर्ष बन्दै। यो एउटा। अब अर्को, अब हेर्नुहोस् टुकुचा, अहिले बालेन बाबुले कति राम्रो गर्दै हुनुहुन्छ।
अर्को कविता गाउनुहोस्, अर्को कविता।
टुकुचा मैले उही बेलामा 48 सालमा लेखेको थिएँ। हेर्नुहोस् के भनेर लेखेँ भन्दाखेरि, सायद टुकुचा टुकुचा नै थिएन होला, टुकुचा बनाई बगाउने तिमी हामी नै होला, करामती नियतिको चरित्र बन्दै टुकुचा सहरदेखि बगरसम्म निर्वाङ्ग नाङ्गो भई बगिरहेछ, विश्वमै चलेको नाराहरूमा समेटिएर। हो यी बागमती विष्णुमतीहरूको अझै कति हुने हो दुर्गति भनेर मैले अझै लामो छ, यति नै हो अहिले।
त्यसो भए एउटा गीत गाउनुहोस् न तपाईँले, किनभने धेरै कुरामा छ नि आफूलाई पर्फेक्ट बनाउनु भएको छ, सबै कुरामा तपाईँमा ज्ञान पनि छ, कि राजनीतिक ज्ञान पनि छ, सामाजिक ज्ञान पनि छ, चलचित्रको ज्ञान पनि छ।
पर्फेक्ट त छैन।
एउटा गीत गाउनुहोस् त, राम्रो गीत, उत्कृष्ट गीत गाउनुहोस् ल।
ल हेर्नुहोस्, अब भगवान्ले नदिएको यही नै हो। तपाईँले भन्नुभयो नि jack of all master is none भनेको मै हो, तर गीतै गाउन आउँदैन, भगवान्ले यो दिनुभयो, गीत गाउन आएन।
गीत गाउन चाहेर कहिले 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 गुनगुनाउनुहुन्न त, गुनगुनाउनुहोस् न,
त्यो गुनगुनाउनु त छँदैछ। सुन्नु न, गीत गाउन आएको भए म रावण हुन्थ्यो होला सायद, त्यति अहम चढ्थ्यो होला। किनभने म पौडी नखेलेको पनि छैन, साइकल नचढेको पनि छैन, मोटर नचलाएको पनि छैन। तपाईँले फिल्महरूमा हेर्नुभयो भने पहिलो नेपालमा मोटर चलाउने मान्छे पनि मै हो, अनर्थ फिल्म हेर्नुहोस् है सात गुम्टीमा। भनेपछि अब गीत पनि गाएको भए भगवान्ले चाहिँ ओहो यो धेरै मातिन्छ भनेर होला स्वर दिनु भएन, तर गीतका सानसाना टुक्रा चाहिँ आउँछ। मलाई ध्रुव केसीको गीत मनपर्छ है।
सानो टुक्रा गाउनुहोस् त ल।
के छ भने, मायालु हजार हुन्छन् तर माया एकै हुन्छ, बुझेर माया देऊ दिनुपर्ने एउटै हुन्छ। अब अर्को लाइन, मायालुहरू मरेर मर्दैन मायाहरू, लासमाथि पनि माया साँचिरहेकै हुन्छ। त्यही हो मन।
तपाईँले 3 पुस्तालाई देख्नुभयो होइन नाटकमा, चलचित्रमा।
हजुर,
पहिलो पुस्ता कति सफल?
पहिलो पुस्ता होमवर्कहरू धेरै गर्थे, सफल नै हो। किनभने
पहिलो पुस्ता तपाईँ कसलाई भन्नुहुन्छ?
म पहिलो पुस्ता मैले बीएस राणाहरू त भेट्न पाइनँ, प्रदीप रिमाल, प्रकाश थापा, प्रकाश थापासित कन्यादान, यो मायाले के अरे नाता रगतको मलाई माफ गरिदेऊ, तिनवटा फिल्म त खेलेँ नि। उहाँले जहिले पनि मलाई ए आइज डायरी भन्नुहुन्थ्यो। यो एकजना मान्छेले उ गरेछ अनि ए त्यो उसलाई सोध भन्नुभएछ। अनि रवि गिरी आएर दिजु त्यो म्याना र ऊ दाफु के भन्या भनेपछि उहाँले त्यति सम्मान गर्नुहुन्थ्यो। उहाँमा एउटा राम्रो बानी के लाग्यो भने कलाकार टिचरलाई चाहिँ के हुँदो रहेछ भने मैले उहाँको भन्नुभयो कलाकारले राम्रो गर्यो भनेदेखि डाइरेक्टर त्यसै रिजाउँदो रहेछ, घरमा गएर चाकडी गर्नु पर्दैन रहेछ। अनि टिचरलाई राम्रो विद्यार्थीले राम्रो पढेर दियो भने टिचरहरूले त्यो जात जाति जनजाति अथवा बाहुन छेत्री अथवा नाता छोराछोरी मेरो नातेदारको भनेर माया गर्दैन रहेछन्। त्यस्तै तुलसी दाईको पनि मैले नाम लिनुपर्छ, किनभने उहाँले ब्रिफिङ गर्ने तरिका असाध्यै राम्रो। पहिलो पुस्ताको प्रदीप रिमाल, हाम्रो प्रकाश थापाज्यू, चेतन कार्की सरलाई मैले छोड्नु भएन। अनि त्यसपछि हाम्रो मनिषा कोइरालाको साँच्ची भन्यो भने मनिषा नानी इन्डियाबाट आइन्, यहाँ सम्झ्यो कि सम्झेन थाहा छैन। मनिषाको पहिलो आमा, पहिलो सर्ट, पहिलो ऊ गर्ने नै मै हो, फेरि भेटौँला भनेपछि अब मसित कसैको फोन हुँदैन, उन ती नानी पनि
पहिलो पुस्तासँग काम गर्नुभयो, दोस्रो पुस्तासँग पनि काम गर्नुभयो।
गरे।
दोस्रो पुस्ताले कतिको सहयोग गर्नु?
यस्तो थियो, दोस्रो पुस्तासम्म हामी कमर्सियल भइसकेका रहेछौँ, फ्यामिली मात्रै
दोस्रो पुस्तामा तपाईँ निरसालाई लिनुहुन्छ, अरूको कसलाई लिनुहुन्छ?
उहाँलाई निर्देशकको हिसाबले हो, कलाकारको हिसाबले त पहिल्यै पुस्ता हो नि। भुवन दिदी, बस दिदी पछि हाम्रो अरू पछि त उहाँ नै हो नि। लोग्ने मान्छेमा अरू को छ र पहिलो पुस्ता? त्यस्तै नै हो।
तेस्रो पुस्तामा अहिलेका हिरो हिरोइनसँग तपाईँको सम्बन्ध कस्तो छ?
सम्बन्ध भन्ने कुरा अहिले सबै कमर्सियल भइसक्यो। किन
उनीहरूले तपाईँलाई दिने सम्मान क्या अहिलेको तेस्रो पुस्ता जो सुपरस्टार छन्,
आउँदा ओर्दा नमस्ते भनिहाल्छ नि, सिद्धियो। साँच्चीकै सम्मानित भन्ने कुरा चाहिँ के हुँदो रहेछ भने उनीहरू कुन घरको ब्याकग्राउन्डबाट आए, उनीहरू कति पढेका छन्। जस्तो मैले विजय लामासित जम्मा दुईटा मात्रै गरेँ, अब उसले बाटा देख्यो भने अब भयङ्कर ठुलो त हो नि बिचरा ऊ होइन, त्यस्तो भइकन पनि ओहो मोटर रोकिकन ओहो नमस्ते हजुर कहाँ जाने होला कुनै, मलाई जान अबेर भयो भन्छ उहाँले पनि है। अब भुवन केसी भइहाल्यो जली टाइपको, उसलाई पनि राम्रै मान्नुपर्छ, किनभने फ्यामिली बाग हामी नजिकै भए जस्तो छ के जहिले भेट्यो भने। अब त्यही ठाउँमा मैले नयाँ बाबुसित कुरा गर्नुपर्दा निरज बराल भन्ने बाबु अहिले कहाँ हुनुहुन्छ थाहा छैन, उहाँसित मैले काम गरेँ। मलाई एक दिन के भयो भनेदेखि म यस्तै लात्रङ लुत्रङ तपाईँले देखिहाल्नु भएको छ, बाटोमा हिँड्दा पनि म झाब्राङ झुब्रुङ हिँड्ने, त्यो बाबुको नेपाल ऊ हो नि त होइन, जे भए पनि मिस्टर नेपाल हो, ऊ राम्रै ठाउँमा राम्रै ब्याकग्राउन्डको मान्छे रहेछ। अनिखेरि जाँदै थिएँ ठ्याक्क होटलमा यसो हेरेर त उनीहरूको ग्रुप, मलाई चाहिँ अप्ठ्यारो लाग्यो, अब त्यहाँ के हो भन्न जानु भने यतातिर लाग्यो, ठक्क उठेर आएर अनिखेरि आमा आउनु न म मेरो साथीलाई चिनाउँछु भने कि। त्यो के हुँदो रहेछ भने शिक्षा फ्यामिली ब्याकग्राउन्डले पनि काम गर्दो रहेछ। अनि यहाँ सम्मान मलाई यसले गरेन उसले गरेन भन्ने नै होइन क्या।
अहिलेको पुस्ताको हिरो हिरोइनमा तपाईँलाई मनपर्ने को अहिलेको चाहिँ?
अहिले इमिडिएटमा यो भन्ने नै भएन नि, फिल्म चल्नु नचल्नु अथवा सुपर हिट हुनु मात्रै हिरो होइन, गर्न सक्नु पनि हिरो हो भन्छु मेरो हिसाबले। सौगात भयो, दया हाङराई भए, अब प्रदीप भयो, अनमोल भयो, यिनीहरू त अहिलेका
अनि हिरोइनमा तपाईँलाई मनपर्ने अहिलेको पुस्ताको पाँचजनाको नाम दिनुहोस्।
हिरोइन पाँचजनाको नाम लिँदा मजाले सकिहालिन्छ नि। अब नहराएको भए हाम्रो निशा अधिकारी भयो, प्रियङ्का कार्की भयो, अब कुटुमा कुटु भयो, हाम्रो स्वस्तिमा खड्का भइन्, अरू आउने नयाँहरू छन्, राम्रो छन् सबै, तर कमर्सियल हुन् क्या। हाम्रो त्यो पहिलाको जस्तो
हास्य कलाकारमा तपाईँलाई मनपर्ने को?
हाँसे कलाकारमा म आफै हो।
अरू कोही छैन तपाईँको दाँजोमा
दाँजोमा छन् कि छैनन् थाहा छैन, तर एउटा कुरा कसलाई हाँसे कलाकार भन्ने ल भन्नुहोस्।
जसले हँसाउँछ, जसले कन्टेन्ट दिन्छ।
हो, कन्टेन्ट दिन्छ चाहिँ चाहियो। हाँस्य भनेको छ जो पनि आछ हाँस्य भनेको छ आफ्नै वन, कमसेकम मलाई तपाईँले एक ठाउँमा लगेर वान म्यान सो गराउनु, मैले हँसाउन सकिनँ भने पो अब अरूले दिएको
त्यसमा आज हँसाइदिनु दर्शक, तपाईँ जनताले सबभन्दा बढी हेर्ने कार्यक्रम ठ्याक्कै भन्नु,
जनताले हँसाउने।
हँसाइदिन्छ आज जनताले।
सुन्नु, जसले चुरोट खाँदैन, जसले रक्सी खाँदैन, जसले फटा बोल्दैन, त्यसले त्यसको अभिनय राम्रो गर्दो रहेछ। अब हेर्नुहोस् है रक्सी खाएको अभिनय अब तपाईँहरूले कहिले काहीँ खाने गरेको छ कि छैन? अब सुन्नु सुन्नु, अब
म त कहिले पनि खान्न अल्कोहल, म पिउँदिनँ, मद्यपान धुम्रपान गर्दिनँ।
वाउ कस्तो राम्रो। अब म चाहिँ गर्छु है त यहाँ अहिले हेर्नु। अब हेर्नु, आइमाईले खाँदा चाहिँ के हुँदो रहेछ भने यति चुरोट है, अनि धमलाजी तपाईँ आज यता कसरी त यो इन्टरभ्यू किन लिएर यार, यही उता राख्नु न अलि भएन नि। तपाईँहरू यो इन्टरभ्यू लिएर आफ्नो मानो बचाउने काम चाहिँ नगर्नु न क्या, के होइन भन्नु नि त।
के राम्रो अभिनय गर्नु
अनि अब लोग्ने अरू यहाँबाट त्यहाँ यसो मुखै बाङ्गो गर्नुपर्छ भन्ने छैन भनेपछि यस्तै यस्तै हुन्छ सर, अभिनय भने यही नै रहेछ,
होइन। तपाईँलाई मनपर्ने कलाकारहरूमा हिरोमा भुवन केसी कि शिवश्रेष्ठ,
के भन्ने नै छैन।
दुईजनामा एकजना छान्नु पर्यो
अह त्यो गर्यो भने म पापी हुन्छु, किनभने ठुल्दाई शिवश्रेष्ठ र मै, कन्यादान भुवन र मै, अब त्यो त्यस्तो हिटलाई छोडेर मैले अनि यो भन्यो भने त म त फेरि स्वर्ग जाने ढोका बन्द नगरिदिनु न सर।
भने प्रकाश थापा र चेतन कार्कीमा को त
चेतन कार्की सर नि पहिला ल्याउनु भयो, अनिखेरि अभिनयको हिसाबले पनि चिनाउनु भयो, किन ठुलो फिल्ममा ल्याउने त उहाँ नै हो नि।
तपाईँलाई मनपर्ने?
उहाँले भुमरीमा मलाई इन्ट्री गराउनु भयो।
अनमोल प्रदीपमा को?
अनमोल र प्रदीपमा मैले अघि नै भने अनमोलै हो,
अनि प्रियंका र स्वस्तिक बामाको,
प्रियंकै हो,
बालेन शाह र हर्क साम्पाङमाको किन मनपर्छ बालेन शाह?
बालेन शाह नै हो। किन मनपर्छ भने उसित जात जाति छुट्याउँदैन, उसमा जातीयताको गन्ध आउँदैन, उसलाई यो वाद र ऊ वाद छैन, त्यो सर्ववादबाट माथि उठेर निर्वाद उसले काम गरिरहेछ, यो यसको यो यसको यो यसको भनिरहेको छैन। त्यसैले उसलाई एउटा कुरा अझ मैले के भन्न साँच्ची भन्यो भने मेरो सुझाव लाग्छ भने हरेक नक्सा पास गर्दाखेरि त्यो घरमा एउटा कोठा होस् जुन कोठामा चाहिँ बुढा बा बुढा आमा आफूले हातखुट्टा चलुन्जेल आफै पकाएर खान सक्ने एउटा सानो लिभिङ रुम होस्, एउटा टोयलेट होस्, जस्तो चुङकिन मेन्सन जापानहरूमा हुन्छ नि, सानसानो कोठामा पनि मान्छे एडजस्ट गर्न सक्ने, एउटा सुत्ने, एउटा उठ्ने, एउटा पकाएर खाने, एउटा टोयलेट भइदियो भने त्यस्तो हरेक घरमा त्यो बनाइदेऊ भन्नुपर्छ। किनभने त्यसले गर्दा ज्येष्ठ नागरिकको होममा लगेर राख्नु परेन नि त। आफ्नो हातखुट्टा बलियो हुन्जेल बुढाबुढी आफै खान्छन्, अनि आफ्ना मान्छेहरू आउँदाखेरि यसो बोलाउन पाइयो, ए बाबु आज आउनु गुन्द्रुकको झोल र भात खाउँ भनेर मैले तपाईँलाई बोलाउन पाएँ। अनिखेरि त्यस्तै चिनियाका कति हुन्छन्, साहित्यिक कामहरू गर्नु पर्यो, म साहित्य पनि अलिअलि चिनिया छ भने ए ल आउनु साहित्य कलाकारहरू भन्न पाइयो, त्यस्तो पाइयो हुन्थ्यो भन्छु म त।
हरिवंश आचार्य मदन कृष्ण श्रेष्ठको मनपर्छ?
अनि यो दुइटालाई छुट्याउनु भयो भने त तपाईँलाई पातकी लाग्छ। अनि मैले उहाँहरू नै म राष्ट्र ब्याङ्कमा जुन ऊ गर्दाखेरि उहाँहरूको मिल्ती त्यहीँबाट रुबी जोशी दाईले ल तिमीहरू आजदेखि जोडी भनेर जोडी बनाइदिनु भयो।
दुईजना एकजना नाम लिनुहोस् न।
त्यो जोडी कसरी बन्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ उहाँहरूबाट सिक्ने, किनभने उसको नि श्रीमतीले ए त्यो यस्तो भन्थ्यो होला, उसको नि भन्थ्यो होला, तर उहाँहरूमा त्यो स्वार्थ नभएको कारणले गर्दाखेरि अथवा स्वार्थ थियो भने पनि कमर्सियल हिसाबबाट जाने भएको भएर हामी उहाँलाई छुटाएर मलाई सोध्नुभयो भने त तपाईँलाई नि पाप लाग्छ, म अहिले नि यो भन्यो भने हुन्न। उहाँ त दुईटा भारण्डहरू हो यिनीहरू, दुईटा ज्यान एउटै व्यवहार हो।
अनि सन्तोष पन्त र निर शाहमा को मनपर्छ?
त्यस्तो भन्ने कुरै भएन। निर राजा आफ्नै ठाउँमा, सन्तोषजी आफ्नै ठाउँमा। नेपाल टेलिभिजनमा सन्तोषजीले पहिलो के अरे हिजो आजको कुरा आजभोलिको कुरा त्यो गराउनु भयो। म सन्तोषजीको पहिलो कलाकार त हो, तर अहिले त सन्तोषजीले बिर्सिनु भयो कि थाहा छैन।
अब तपाईँलाई चाहिँ नेपालको राजनीतिमा प्रचण्ड र केपी शर्मा ओलीको मनपर्छ?
फेरि त्यस्ता कुरा राजनीतिका कुरा हामी कलाकारले गर्नुहुन्छ,
ठ्याक्क भन्नुहोस्। होइन, राजनीति त कलाकारले पनि गरिरहेछ नि त,
त्यो तिनीहरूले गर्नु न, हामीले गर्नै हुन्न नि, किनभने गर्नुहुन्छ
कलाकारले राजनीति गर्नुहुन्न। अरू देशमा सेलिब्रेटीहरू राजनीतिमा आएर मन्त्री प्रधानमन्त्री बनिसके, नेपालमा पनि बन्न थालिसके।
गाँठ टन्नु हुनु पर्यो नि त। नेपालमा गाँठ टन्नु हुनु पर्यो। अनि कसैले
तपाईँसँग पैसा छैन भनेर राजनीतिमा आएका मान्छेहरूलाई चाहिँ तपाईँले मन नपराउने कुरा आउँछ
मैले मन नपराएकै छैन, तपाईँले कुरा गर्दाखेरि के हुन्छ भने फलानु र फलानु भन्नुभयो, त्यो भन्ने कुरै आउँदैन।
होइन? प्रचण्ड केपी शर्मा ओलीमा
उहाँहरूको दुइटैको मैले भन्न सक्दिनँ।
भन्न सक्नुहुन्न?
किन भन्न सक्दिनँ भने मेरो विषयको सोध्नु यी यत्रो लामो कथा भने उहाँहरूको विषयमा मैले कथै भन्न मिल्दैन।
विद्यादेवी भण्डारी रामचन्द्र पौडेलमा, पूर्व राष्ट्रपति र वर्तमान राष्ट्रपति,
हे त्यो पनि भन्ने कुरा आएन।
किन भन्ने बताउनु?
हामीलाई त चुनावी उसबाट गएको राष्ट्रपतिहरू मात्रै चाहिन्छ। चुनावबाट त्यो राष्ट्रपति पनि चुनावैबाट गरौँ न, हुन्न?
त्यसमा तपाईँलाई शेरबहादुर देउबा र माधव कुमार नेपालमा को मन?
ल फेरि तपाईँले ल्याउनु भयो। मलाई कला क्षेत्रको सोध्नु न, उहाँहरूलाई सोध्नुभन्दा उहाँहरूलाई बरु हाम्रो बारेमा सोध्नु न, लक्ष्मी गिरी कि फलानु चिल्लानु कि ढिस्कानु भनेर सोध्नु न। उहाँहरूले चिन्नुहुन्छ चिन्नुहुन्न हामीलाई, किनभने चुनाव ताका चिन्नुहुन्थ्यो, अहिले त चिन्नुहुन्न नि त। अनि चिनेर हामीलाई कहिले चाहिँ के चाहिँ गरिदिनु भयो त? कलाकारको लागि कसले के के गरिदिनु भयो त तपाईँको विचारमा?
राज्यले कलाकारलाई हेरेन, सहयोग गरेन।
हेरेन, हामीले माग्नै गएनौँ होला। पहिलो कुरा त हामीले सबै आफ्नो सङ्घ संस्थाबाट जति पनि चलचित्रकर्मी चलचित्र पत्रकारहरू हुनुहुन्छ आफ्ना बारेका कुराहरू लिएर गएर विधि नीति नियम बनाउन उहाँहरूलाई सघाएपछि उहाँहरूले गर्नु भएन भने भन्नुहुन्थ्यो। तर व्यक्ति व्यक्ति गएर म चाहिँ भन्नेवाला छैन, त्यही भएर मलाई चाहिँ यो राजनीतिमा त्यति आहा लाग्दैन।
त्यसो गगन थापा र शङ्कर पोखरेलमा को मनपर्छ?
ए हो, यहाँनिर चाहिँ मैले मोबाइलै चलाउन छोडेको थिएँ। किन भन्नु होला भने गगनजीले त्यो स्वास्थ्यको ल्याउनु भयो, त्यो ल्याउनु युवा जेनेरेसन भने युवा हो रहेछ भनेर लेखिहालेँ स्ट्याटस, ए ल लक्ष्मी गिरी काङ्ग्रेस। अब तपाईँले अघि नाम लिनुभयो शङ्कर कि हो, उहाँहरूको कुरा गर्दाखेरि उहाँहरूले पनि नीति राम्रो बनाउनु, ओहो एमाले भनेको त असाध्यै राम्रो सङ्गठन हो, त्यसैले उहाँहरू भनेको एउटा दिग्गज व्यक्ति भने दिग्गज व्यक्ति नै हुँदो रहेछ भनेको थिएँ।
शङ्कर पोखरेल पोखरेल, ईश्वर पोखरेल, अब एमालेको नेताको।
पछि उहाँहरूको के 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 आयो अनि त्यसले गर्दाखेरि ल लक्ष्मी गिरी त एमाले रहेछ भन्यो। अब मलाई त्यही भएर यो वाद र ऊ वाद किन बनाएको हामी कलाकारलाई, जब न्युट्रल हिँडिरहनेलाई कि मण्डलले भनिदिने कि एमाले भनिदिने कि माओवादी भनिदिने कि खाओवादी भनिदिने, कि हामीले आफ्नो किसिमले काम गर्दै हिँड्न नपाउने?
तर बाबुराम भट्टराईसँग पनि तपाईँले भेट्नुभयो?
बाबुरामजी कहिले हाँस्नुहुन्न, भेट्न त किन नभेट्नु, कलाकार सङ्घमै हुँदा भेट्या हो नि।
तपाईँलाई मन पऱ्यो बाबुराम भट्टराई झलनाथ खनालमा को त?
यसमा चाहिँ पढाइको हिसाबले बाबुरामजी ओके हो। अब झलनाथजीले चाहिँ अलिकति व्यवस्थापनका कुरा एमालेमा अलि सङ्गठन बलियो नै छ नि, त्यसैले व्यक्ति मन पर्ने भन्दा नि सङ्गठन बलियो।
तपाईँलाई काङ्ग्रेस एमाले को मनपर्छ?
काङ्ग्रेस एमाले भन्ने नै कुरा आएन नि, किनभने हामी कलाकारले म त रोज्दिनँ, कुनै पनि पार्टी रोज्दिनँ,
दुई पार्टीमा एउटा पार्टी रोज्नु पर्यो भने कुनै पनि पार्टी नरोज्ने?
नरोज्ने,
माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी मध्ये
त्यो पनि नरोज्ने, नरोज्ने।
नरोज्ने?
माओवादीको आधी कथा राम्रो लाग्यो, आधी कथा हामीले सुनेको छ, भित्री कथा हामीलाई थाहा छैन।
नयाँ पार्टी आइरहेको छ अहिले धमाधम,
त्यस्ता नयाँ पार्टीहरूले चाहिँ अलिकति मिल्दैदेखि हुन्थ्यो, जस्तो हर्कजी भयो, उनीहरू भयो। बेला बेलामा यो 5 जना पनि अब अहिलेदेखि क्याउ क्याउ गर्यो भने धन्न यिनीहरू त 70 वर्षसम्म आइपुगेछन्, यस्तो नगर्दै हुन्थ्यो।
नयाँ पार्टीमा पनि झगडा छ, द्वन्द्व छ, विवाद छ।
द्वन्द्व छ भन्दा पनि यिनीहरू आफू आफै खुट्टा ताने क्या, जस्तो हर्कजीले रवि खराब, रविले बालेन खराब, बालेनले म खराब, मले ऊ खराब, यो नभनी हुन्थ्यो क्या।
यो तपाईँ त राष्ट्र ब्याङ्कमा काम गरिसकेका व्यक्ति, सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको नाम जोडियो, पीडितहरूलाई न्याय दिनु पर्दैन?
त्यो म आफै पीडित छु, त्यो कुरा म सहकारी, म पनि अलिअलि पीडितै हो, किनभने यति यति यहाँबाट यसो सुटिङबाट ल्याएको पैसा टक्क टक्क राख्थेँ, अलिअलि डुब्यो, दिन त देला नि, पछि नमरे बेलामा, मरिसकेपछि त के देला नि, यस्तै हो।
सहकारी पीडित तपाईँ, त्यो पैसा डुब्यो, सहकारी पीडितहरू पीडा डर लाग्दो छ,
पीडा डरलाग्दो म सहकारीलाई दोष दिन्न, किनभने म कसलाई दोष दिन्छु भने सहकारीको नीति नियम कसले बनायो, सहकारी के को लागि आयो, सहकारीलाई किन अनुगमन गरिएन, नअनुगमन गर्नुको कारण के हो, म त्यसलाई दोष दिन्छु।
कसलाई दोष दिनुहुन्छ? अब राजनीतिमा नआउने,
ए राजनीति मर्ने होला हरेक काङ्ग्रेस, तर एउटा कुरा यताबाट रिटायर लिएँ भने एउटा राम्रो पार्टी छ भने त्यसको पुच्छर लाग्ने, किनभने मरियो भने त शहीद त हुन पाइन्छ। अब त्यतातिर पो जानुपर्छ कि क्या हो?
कुन पार्टीमा जाने?
अब जुनले राम्ररी यसो बस्नु
तपाईँ चलचित्र क्षेत्रमा रिटायर भएपछि पोलिटिकल पार्टीमा जाने।
बोलाएछन् भने जाने, किनभने त्यहाँ मर्न त पर्यो नि, मर्ने बेला नि एउटा नाम राख्नु पर्यो, ओहो कलाकार पनि हो, त्यो त शहीद भएछ अरे पनि भन्छ नि, आनन्द क्या।
तपाईँलाई हिन्दू राष्ट्र मनपर्छ कि सेकुलर राष्ट्र?
के भने त्यो?
नेपाल अहिले सेकुलर राष्ट्र छ, तपाईँ हिन्दू राष्ट्र बनाउन चाहनुहुन्छ नेपाललाई?
तपाईँ बाहुनको छोरो हो कि होइन?
तपाईँ भन्नुहोस्, जनता जान चाहन्छ।
होइन, बाहुनको छोरो हो भनेदेखि तपाईँले हेर्नुहोस्, मुसलमानले 7 वर्षको बेलादेखि अथवा 5 वर्षको बेलादेखि उसले कुरान अनिवार्य पढाएको छ। हामी बाहुन छेत्रीले ओम भूर्भुवः स्व पनि राम्ररी पढाएका छैनौँ। आफ्नो भाषा आफै बोल्दैनन् हाम्रा धेरै मान्छे, अरूलाई दोष लाउँछन्, अतिक्रमण गर्यो बाहुन छेत्रीले भन्छन्। बाहुन छेत्रीले नै पनि आफ्नो छोराछोरीलाई वेद वेदाङ्ग पढाएको छैन। हेर्नुहोस्, अब तामाङहरू, गुरुङहरू अथवा अरू नेवार जात जातिले पनि आफ्नो भाषा आफ्नो छोराछोरीलाई सुरुदेखि पढाइदिए हुन्थ्यो। यहाँ धर्मको कुरा होइन, आफ्नो संस्कार के हो त्यसलाई हामी माथि बढाउँदै जाऊँ न।
हामीले आवाजविहीनहरूको आवाजलाई बोक्नुपर्छ, गरिब असहायलाई हामीले सपोर्ट गर्नुपर्छ। हामी जुन गाउँमा छौँ आज, यो गाउँको विकास पनि हामी चाहन्छौँ, यहाँको प्रगति चाहन्छौँ।
हजुर हजुर,
जसरी म डुम्रेबाट होइन यहाँ आइपुगेँ,
हजुर
तनहुँबाट यहाँ आइपुगेँ, लमजुङ आइपुगेँ, घले गाउँबाट यहाँ आइपुगेँ, तर भुजुङ आउँदाखेरि बाटोघाटो त अस्तव्यस्त छ नि, सडक त पिच भएको छैन नि होइन, ठुलो पीडा छ नि यहाँको जनतालाई।
हजुर,
यहाँ टुरिस्ट आउँछन्, तर उनीहरूको लागि राम्रो बस्ने व्यवस्था, खाने व्यवस्था, डुल्ने व्यवस्था, पूर्वाधार पनि भएन, बाटोघाटो राम्रो छैन।
यो तपाईँले हो, यसको लागि को कमजोरी छ अब?
कसको कमजोरी?
हो, यो त अब व्यवस्थापनमा जहाँ जहाँ हाम्रो गाउँ गाउँमा सिंहदरबार पुगेको छ भनेको छ नि, त्यो सिंहदरबार पुगेका मान्छेहरू जो जो ह्यान्डल, यो मात्रै होइन, तपाईँ धेरै ठाउँमा जानुहोस्, डोल्पाकैमा जानुहोस्, डोल्पामा मात्रै।
यो गाउँको विकास चाहन्छौँ क्या हामी।
मैले भन्न खोजेको के भने एउटा व्यक्ति टिपिकल नलिम, हाम्रो व्यवस्थापनमा सिंहदरबार भनेर जहाँ जहाँ पुग्यो नि सिंहदरबार, त्यो सिंहदरबार ह्यान्डल गर्ने व्यक्तित्वहरूले अलिकति सचेत भएर अब यहाँनिर चाहिँ फेरि हर्कजीको नाम लिन मिल्छ है, हर्कजी जस्तो खटिनु पर्यो, ओ यस
खटिनु पर्यो, मान्छे खट्नु पर्यो, 18-20 घन्टा काम गर्नु पर्यो, त्यो मान्छे सफल हुन्छ।
पर्यो, सफल हुन्छ र आफ्नो ठाउँ पनि राम्रो।
त्यसो भए नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भने तपाईँको एजेन्डा हो।
छे त्यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। त्यो एउटा दुइटाले बिच आउँछन् छोड्छन्, त्यो बेग्लै कुरा हो, छोड्दिन्न त्यो।
त्यसो हँसाउनुहोस् जहाँ जाँदै आजलाई एउटा अब अभिनय गर्नुहोस्, ल गर्नुहोस्, जनता जान्न चाहन्छ गर्नुहोस्।
तपाईँकै अभिनय गर्छु म। जनता जान्न हेर्नु है, तपाईँ चाहिँ जान्न चाहन्छ भनेको पोजिटिभ हुनुपर्ने, तपाईँलाई जनता जान्न चाहन्छ गरेर त चाहन्छ भनेर त हुन्न भने हो नि त। आज लक्ष्मी गिरीसित म इन्टरभ्यू लिँदैछु, जनता जान्न चाहन्छ गर्नुहुन्छ, अनि त्यो कसरी हुन्छ? यसो गर्ने हो र जनता
लक्ष्मी गिरी जनता जान्न चाहन्छ भने बताउनुहोस्।
चाहन्छ यी हातबाट। त्यो हो सर, यही हो कुरा। ल यति भन्दै यहाँहरूसितबाट म बिदा लिन चाहन्छु।
एउटा तपाईँ रोएको अभिनय गर्नुहोस् त, ल ठ्याक्कै एकदम रोएर गर्नुहोस्, भावविभोर
जिन्दगीमा ल जिन्दगीमा कति रोयो कति रोयो, अझै पनि तपाईँले किन रुवाउनु कोसिस गर्नुहुन्छ? नरुवाउनु न,
रुनुहोस् आज।
पेटभरि यति नै हो, भयो होला।
हस् नमस्कार, thank you so much.
Welcome, धेरै धेरै खुसी लाग्यो यहाँलाई भेटेर र यहाँको इन्टायर टिम यहाँ आइपुगेको छ। म सबैलाई उहाँहरूलाई आशीर्वाद अथवा शुभकामना दिन्छु। यहाँहरूको काम सधैँ सफल होस् र तपाईँहरू नै सेतु बनेर जानुहोस्। सेतु भने के थाहा छ? पुल हो।
Thank you so much, नमस्ते।